सत्तारुढ दल नेकपा एमाले काठमाडौँमा सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवसको उत्सव मनाएको छ। पछिल्लो समय गणतन्त्र विरोधी शक्तिहरू हाबी भएको भन्दै एमाले गणतन्त्र दिवसको अवसरमा कार्यकर्ता भेला गर्दै सभा गरेको हो। एमाले गणतन्त्र दिवसको अवसर पारेर उत्सव गर्न पार्टीले निर्णय गरे अनुसार नारा लगाउँदै उत्सव मनायो। सत्तामा भएको एमाले राजावादी शक्तिहरू गणतन्त्र विरुद्ध लागेको भन्दै शक्ति प्रदर्शनसहित उत्सव गरेको हो। एमाले कार्यकर्ताले नागरिकको बलिदानबाट प्राप्त गणतन्त्रको अन्य विकल्प नभएको बताएका छन्। उनीहरूले सोचे जस्तो प्रतिफल नआए पनि विकासको गति गणतन्त्रमै अघि बढेको दावी गर्छन्।
सुदृढीकरण गर्दै, यसलाई व्यवस्थित गर्दै, यसमा देखा परेका कमी कमजोरीहरूलाई चाहिँ हामीले हटाउँदै अझै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले नेपाली जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर आफ्नो शासक चुन्न पाउने व्यवस्थाभन्दा राम्रो अरू के व्यवस्था हुन सक्छ?
अब आम जनताले गणतन्त्र नै चाहेको छन् हैन, अब कसरी खतरा हुन सक्छ यो? यदि जनताले राजा चाहेको भए त त्यही बेलामा नै सत्ता जाँदैन थियो होला नि त।
एमाले कार्यकर्ताले राजावादीहरूले गणतन्त्रको विरोध गरिरहेको भन्दै त्यसको उत्तर दिन उत्सवसहितको सभा गरेको बताएका छन्। गणतन्त्र आएपछि आम नागरिकको अधिकार सुनिश्चित भएको, सबै स्थानीय तहमा शिक्षा, स्वास्थ्य जस्ता समस्याहरू गणतन्त्र प्राप्तिपछि मात्रै भएको उनीहरूको भनाइ छ।
जनतामा खास भन्दाखेरि त 240 वर्षदेखि राज गरिरहेको निरङ्कुश राजतन्त्र, निरङ्कुश राज जो जनताको खुन पसिना चुसेर अनि चाहिँ आफू मात्रै राज गर्ने अनि चाहिँ आफ्नो यो मात्रै गर्ने, त्यसको लागि जनताले जितेको थियो। त्यही भएर नेकपा एमाले त्यो उत्सव मनाइरहेको छ।
त्यो किनभने यो धेरै विपक्षीहरू लागिरहेको छ। यो गणतन्त्र भनेको चाहिँ हामीले चाहिँ जुन निरङ्कुश सामन्तीवाद जुन हामीले भोगेर आएको थियौँ नि राजाको पालामा 240 वर्ष जति राज गर्दाखेरि हामी महिलामा कस्तो कस्तो विभेद थियो, त्यस्तो अन्त्य चाहिँ हाम्रो यो नेकपा एमाले गरेको छ।
नेपालमा 240 वर्ष लामो राजतन्त्रको अन्त्य भई गणतन्त्र आएको 17 वर्ष पुरा भएको छ। यो अवधिमा नागरिकहरू सन्तुष्टिभन्दा पनि निराशामा बढी छन्। गणतन्त्र आउँदा महोत्सव नै मनाएका आम नागरिकहरू अहिले भने निराशाको उत्कर्षमा पुगेका छन्। यद्यपि हजारौं नागरिकको त्याग र बलिदानबाट आएको व्यवस्था सुधार्न दलहरू कटिबद्ध नभए गणतन्त्र निमिट्यान पनि हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।